Subscribe and press the bell icon to never miss any update.
सिधा कुरा जनतासँगको निरन्तरता यो निरन्तर रहि नै रहन्छ। अझ यो त झन्डै 500 एपिसोडको तयारीमा पनि रहेको छ। 500 एपिसोडबाट यसलाई अलिकति परिमार्जित, परिष्कृत र अझ बढी भव्य बनाउने तयारी पनि साथसाथै रहेको छ। यो पनि म स्पष्ट पार्छु। यो कार्यक्रमले त्यस्ता क्षमतावान मान्छे जो हामी एउटा अर्को क्षेत्रबाट परिचित मानिस हौँ, म सञ्चारकर्मीका रूपमा सम्भवतः अलिकति दर्शकहरूले माया गरेको मान्छेको रूपमा रहौँला, तर त्यही क्षेत्रबाट मैले योगदान दिन सकिएँ भने त्योभन्दा राम्रो र त्योभन्दा असल कुरा केही नै हुँदैन। र 100 जनाबाट बिस्तारै बिस्तारै एलिमिनेट हुँदै हुँदै हामी लिडर क्रिएट गर्ने अथवा एउटा राष्ट्रको सेवक बनाउने अभियानमा लागि परेका छौँ। हजुर अलरेडी हिरो।
तपाईँ राइजिङ हुनुभयो, हामी चाहिँ सेटिङ सनसेटिङ।
तर इतिहास त सुनौलो हुन्छ नि जहिले पनि।
लालु प्रसाद यादवले फिल्म खेलेको छ।
तर उत्कर्ष भने जहिले पनि राइजिङ र सेटिङ बिचमा।
बिचमै हुन्छ।
बसिराख्नुभएका अतिथिज्यूहरूलाई कृपया यो रातो कपडा हटाइदिएर यसको पछाडि रहेको यो लोगो र हाम्रो नाम The Leader. So this is the name of the show. यही हो नेपालीहरूले नै बनाउनु भएको र सुरुवात गर्न जाँदै गर्नुभएको their very own रियालिटी शो The Leader भनेर हामीले चन्द्र सूर्यको सानो झन्डा, हाम्रो झन्डाको सानो पार्ट पनि देख्न सक्छौँ, सँगसँगै सिंह र मानिसको। So I think this is a very in depth, धेरै सोच विचार गरेर बनाइएको यो लोगो हो। यहाँ यो सो चाहिँ अब एक्सक्लुसिभली न्युज 24, रमाइलो HD र गुन्द्रुक एपबाट पनि हामीले छिट्टै नै प्रसारण गर्ने नै छौँ। सो अब हामीले यहाँहरूकै लागि भनेर र हाम्रो दर्शकवृन्दहरूलाई पनि भिजुअली यो के हो त भनेर हामी देखाउन चाहन्छौँ एउटा भिजुअल प्रेजेन्टेसनको मार्फतबाट। सो यो हलको लाइट अलिकति डिम गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र हाम्रा सम्पूर्ण मिडिया साथीहरूको ध्यान चाहिँ कृपया म त्यो प्रोजेक्टरतर्फ लग्न चाहन्छु, जहाँ चाहिँ हामीले अब यहाँहरूलाई exclusively for the very first time हाम्रो सोको एउटा प्रोमो भिडियो देखाउन गइरहेका छौँ र म
उपस्थित रहनुभएका विशिष्ट भन्दा विशिष्ट महानुभावहरू, सञ्चारकर्मी मित्रहरू र अहिले भर्खरै न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा कार्यक्रम हेरिरहनुभएका देशैभरिका र संसारभरिका सम्पूर्ण दर्शक महानुभावहरूलाई म नमस्कार टक्राउन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। जेनरली कार्यक्रमहरू गर्दाखेरि त्यति हताश भएको अथवा नर्भस भएको त्यति महसुस हुँदैन, तर यो कार्यक्रममा म अलिकति नर्भसै त नभनौँ, तर एकदमै धेरै उत्साहित छु, किनकि एउटा अत्यन्तै फरक र प्रयोग गर्ने किसिमको कार्यक्रम भएको हुनाले यो के होला कसो होला भन्ने पीरले यो कार्यक्रमको अवधारणा बनाएदेखि सताइरहेको थियो र अझै पनि त्यो सताउने क्रम बाँकी छ। तर अब त्यो सताइ धेरै लामो रहँदैन, किनभने अब आम दर्शकहरू समक्ष र सञ्चारकर्मी मित्रहरू समक्ष यो कार्यक्रमको अवधारणाको केही अंश प्रस्तुत गरिसकिएको छ। यस अर्थमा म यहाँहरू सबैबाट शुभेच्छाको अपेक्षा सबैभन्दा पहिला गर्न चाहन्छु र म विशेष धन्यवाद दिन चाहन्छु ड्यासमा आसीन रहनुभएका एक एक व्यक्तित्वहरूलाई, जसको सहभागिता, जसको मेहनतले एउटा नयाँ कार्यक्रम, नयाँ अवधारणा नेपालमा सुरु हुन लागिरहेको छ। र विशेष गरेर विदेशमा बन्ने गरेका कार्यक्रमहरू, विदेशमा बनिरहेका कार्यक्रमहरू नेपालमा आउने क्रम जारी नै रहिरहन्छ, जारी नै भइरहेको छ। त्यस परिप्रेक्ष्यमा हामीले यहीँबाट पनि त्यस्ता कार्यक्रमहरू, त्यस्ता गुणस्तरीय कार्यक्रमहरू बनाउन सकौँ जुन हाम्रो माटो सुहाउँदो होस्, हाम्रो आवश्यकतालाई त्यसले परिपूर्ति गरोस्। यस्तो सोच बनाइरहेका बेलामा हामीले एउटा समूह बनायौँ जसले सोच्यो कि साँच्चै नै यहाँको आवश्यकता अलिकति बेग्लै छ, टेलिभिजन कार्यक्रमले कति प्रभाव पार्दछ, सञ्चार माध्यमले कति प्रभाव पार्दछ भन्ने कुरा मैले यहाँहरू जस्ता विद्वान सञ्चारकर्मीहरू यहाँ उपस्थित भइरहँदा भनिरहनु पर्ने कुरा होइन। तर त्यसलाई अझ हामी सुहाउँदो, हाम्रो माटो सुहाउँदो, हाम्रो परिवेश सुहाउँदो र हाम्रो समाज सुहाउँदो बनाउन सकियो भने टेलिभिजन कार्यक्रमले, टेलिभिजन प्रस्तोताले अथवा सञ्चारकर्मीले पनि यो समाजलाई योगदान दिन सक्छन् कि भन्ने अभिप्राय राखेर हामीले यो एउटा अलिकति महत्त्वाकांक्षी कार्यक्रमको सुरुवात गर्न लागेका हौँ। यो कार्यक्रम यसले टेलिभिजन कार्यक्रमबाट लिडर उत्पादन गर्ने कार्यक्रम भनेर छोटकरीमा बुझ्दा फरक नपर्ला, तर प्रश्न पनि आउँछ नि, टेलिभिजन कार्यक्रममा सिङ्गिङका रियालिटी सोहरू हामीले हेरेका छौँ, डान्सिङ रियालिटी सोहरू हेरेका छौँ। अब लिडर, नेता, राष्ट्रिय राजनीतिमा आउने मान्छे पनि टेलिभिजनबाट छानेर छनौट भएर आउला त भन्ने प्रश्नहरू आउन सक्लान्। त्यो प्रश्नलाई यत्तिकै थाती राखिदिने एउटा छुट थियो, त्यो प्रश्नलाई थाती नराखेर होइन छन्। जो मानिसहरू घर घरमा बसेर, चोक चोकमा बसेर, कार्यालय कार्यालयमा बसेर नेपालको राजनीति नै ठिक भएन, नेपालका राजनीतिज्ञहरू नै ठिक भएनन् अथवा आफ्नो ढङ्गले आफ्नो सुविधा अनुसार समग्र राजनीतिलाई आफ्नो तरिकाले व्याख्या गरिरहनु भएको छ कि यस अर्थमा विभिन्न ठाउँमा बसेर अवसर नपाएका मानिसहरू हुँदै नभएका हुन् त? पक्कै पनि होइनन्। त्यस्ता मानिसहरूको खोजी गरेर राष्ट्रिय टेलिभिजन प्रसारणमा ती मानिसहरूको भाषणसँगै भिजन, भाषण मात्र होइन भिजन पनि प्रस्तुत गर्न सकियो भने त्यही प्लेटफर्मबाट राष्ट्रिय स्तरका मुलुक हाँक्न सक्ने लिडरहरूको जन्म होला नहोला त्यो आफैमा होला, तर यति चाहिँ हामी दावाका साथ भन्न सक्छौँ कि नेता भनेको, लिडर भनेको घट्टीमा चाहिँ यतिसम्मको होस् है भन्ने एउटा बेन्चमार्क सेट गर्न चाहिँ हामी लागि पर्नेछौँ। र म यो वचनबद्धता आज यो कार्यक्रमको सुरुवातमा गर्न चाहन्छु कार्यक्रम सञ्चालकको हैसियतले कि हामी राष्ट्रलाई, यो मुलुकलाई त्यस्तो राष्ट्र सेवकहरू देखाइदिनेछौँ जो आफै राष्ट्र सेवक बनेर राजनीतिको मैदानमा आए पनि काबिल हुनेछन् र यदि आउन चाहेनन् भने पनि भोट हाल्ने मानिसहरूले एकपटक सोच्नेछन् कि कम्तीमा पनि यो लिडर नामक कार्यक्रम जुन हामीले हेरेका थियौँ त्यसमा आएका सहभागी जतिको क्षमता भएको लिडर त चाहियो नि भनेर एउटा डिमान्ड भनौँ, एक किसिमको बेन्चमार्क सेट गर्नमा यसले पक्कै पनि मद्दत गर्नेछ। हामीले राखेको पुरस्कारको बारेमा पनि बताउन चाहन्छौँ। धेरै मानिसहरू आफ्नो एउटा सामान्य आवश्यकता परिपूर्ति गर्नको निमित्त भ्रष्टाचारी बनेको धेरै दृष्टान्तहरू छन्, मैले यहाँ बताइराख्नै पर्दैन। आखिर मानिसलाई चाहिने एउटा सामान्य जीवन, आफ्नो जीवन र आफ्नो परिवारको जीवन सुरक्षित भइसकेपछि त्यसभन्दा बढी चाहना राख्नाले, त्यसभन्दा बढी अथवा त्यति नै परिपूर्ति गर्नका लागि पनि हामीले धेरै आशा गरिएका मानिसहरू भ्रष्टाचारमा लिप्त भएका छन्। यस अर्थमा हामीले छानेको लिडरको विजेता, उपविजेताहरूका लागि पनि धेरै उपहार छन्। त्यो कार्यक्रममा पछि हामी प्रस्तुत गरौँला। तर कम्तीमा पनि उसका लागि राम्रो राजधानीमा राम्रो आवासको व्यवस्था, एउटा राम्रो अपार्टमेन्ट, गाडी, ब्याङ्क ब्यालेन्स, 20 लाखको ब्याङ्क ब्यालेन्स र अन्य सुविधाहरू हामीले यस अर्थमा राखेका हौँ कि यत्तिका लागि, मात्र यत्तिका लागि यो मुलुकलाई भ्रष्टाचारको दलदलमा पार्न तपाईँहरू सक्नुहुन्छ र? यति त हामी एउटा रियालिटी सोबाट पनि दिन सक्छौँ, यो कुनै ठुलो कुरा होइन। तपाईँको सुविधाभन्दा महत्त्वपूर्ण यो देशको भविष्य हो भन्ने कुरा बताउनको निमित्त एउटा सिम्बलको रूपमा पनि हामीले यो उपहार कार्यक्रममा राखेका छौँ र सम्भवतः नेपाली टेलिभिजन रियालिटी सोहरूमा दिइने उपहारमा सबैभन्दा बढी उपहार पुरस्कार भनौँ, अझ उपहारभन्दा पनि पुरस्कारको राशि यो हुन सक्दछ। र हामी देशैभरि अडिसन गर्न जान लागिरहेका छौँ। सातै प्रदेशमा हामी यसको अडिसन गर्न जान्छौँ। त्यहाँ भएका मानिसहरूलाई हामी खोजेर काठमाडौँ लिएर आउँछौँ। 100 जना लिडरहरू देश र विदेशबाट, विदेशका पनि धेरै ठाउँमा पुगेर छानेर 100 जनालाई हामी काठमाडौँ ल्याउँछौँ र हामी बुझाइदिनेछौँ 5 जना जजेसको प्यानललाई, जसमध्ये 3 जना आज उपस्थित हुनुहुन्छ, बाँकी 2 जना भने हामी दर्शकहरूको प्रतिक्रिया पछि घोषणा गर्नेछौँ र 3 जना व्यक्तित्वहरू जसलाई तपाईँहरू देखिरहनु भएको छ उहाँहरू निर्णायकहरू रहनुहुन्छ र उहाँहरूको निर्णय सँगसँगै त्यसलाई अत्यन्तै प्रजातान्त्रिक तरिकाले कार्यक्रमको निर्माण गरेका छौँ। त्यो जजमेन्ट गर्ने क्राइटेरियादेखि लिएर धेरै कुराहरूले यसलाई सजाएका छौँ, जुन आजको कार्यक्रममा सबै बताउन सम्भव नहोला, क्रमशः हामी बताउँदै जानेछौँ र 100 जनाबाट बिस्तारै बिस्तारै एलिमिनेट हुँदै हुँदै हामी लिडर क्रिएट गर्ने अथवा एउटा राष्ट्रको सेवक बनाउने अभियानमा लागि परेका छौँ। र मैले अघि भने जस्तै त्यो कार्यक्रमबाट छानिएका मानिसहरू यो देशको राजनीति हाँक्न सक्ने क्षमता राख्छन् राख्दैनन्, जजेसहरूले चुन्दै लगेर र अन्त्यमा तपाईँहरूले भोट गरिसकेपछि नै थाहा हुनेछ। यसलाई हामीले यो राजनीतिसँग अत्यन्तै जोड लगाएर राजनीति सँगसँगै सिकाउने र बताउने सहितका राउन्डहरू राखेका छौँ। जस्तो एउटा राजनीतिज्ञले कसरी खाने, कसरी हिँड्ने, कसरी बोल्ने सबै कुरा जान्नुपर्दछ। त्यस्ता राउन्डहरू हामीले राखेका छौँ जहाँ उहाँहरूलाई तालिम प्राप्त हुनेछ र ती मानिसहरूको छनौट गर्ने सिलसिलामा सार्वजनिक सुनवाईहरूका राउन्डहरू छन्, संसदीय अभ्यास सिकाउने राउन्डहरू कार्यक्रममा हामीले समावेश गरेका छौँ। पछिल्लो चरण पछि हुँदै गएर कार्यक्रम अगाडि बढ्दै जाँदा हामीले आमसभाहरू पनि राखेका छौँ। ती आमसभामा दर्शकहरूको सहभागिता कस्तो हुन्छ, प्रचार प्रसार उहाँहरूले कसरी गर्नुहुन्छ, अनि त्यसपछि हामीले डिबेटहरू राखेका छौँ। यस्ता विभिन्न राउन्डहरू राखेर हामीले एउटा परिपक्व लिडर कसरी बनाउने, भिजन भएका मानिसहरूलाई कसरी समावेश गराउने र उहाँहरूलाई हाम्रा जजेसहरूको माध्यमबाट कसरी अझ तिखार्दै लिएर गएर साँच्चै नै एउटा राष्ट्रको सेवक बनाउने भन्ने विषयमा जोड दिएर यो कार्यक्रममा जोडेका छौँ। न्युज 24 टेलिभिजन र एसआरबीएन मिडिया लगायतका अन्य सहयात्रीहरू कार्यक्रममा जोडिनु भएको छ। एउटा महत्त्वाकांक्षी कार्यक्रम हो, तर यसलाई सफल पार्नका निमित्त ठुलो टिम यसमा कटिबद्ध भएर लगभग एक वर्षदेखि नै लागि परेको छ र अलिकति प्रारूपहरू परिवर्तन गर्दै हामीले यसलाई प्रस्तुत गरेका हौँ। र विशेष गरेर म आफ्नो एउटा अलिकति आफूले महसुस गरेको एउटा कुरा थप्न पनि चाहन्छु। यो अवधारणा त छँदै थियो, तर यसका लागि अहिले नै प्रस्तुत गर्ने नगर्ने भन्ने विषयमा हामी विचार विमर्श गर्दै थियौँ। तर जब म एउटा अन्यायमा परेँ र त्यो अन्यायमा साथ दिनको लागि चितवनमा यति धेरै दर्शक महानुभावहरूको उपस्थिति भयो, न्यायप्रेमी र माया गर्ने आम सर्वसाधारण दर्शकहरू जसरी स्वस्फूर्त रूपमा आउनुभयो, त्यसले अझ बढी हौसला दियो र आफूलाई अझ बढी जिम्मेवार भएको महसुस गरेँ। र त्यो जिम्मेवारीलाई पुर्याउने क्रममा टेलिभिजन कार्यक्रम र आफूले जानेको कर्मबाट अहिलेलाई योगदान दिनुपर्छ कि भन्ने सोच बनाएर यो कार्यक्रम प्रस्तुत गर्नका लागि अगाडि बढेको छु। यहाँहरू सबैको माया, सल्लाह, सुझाव, आशीर्वादको आवश्यकता छ। हामी विभिन्न प्रतिक्रिया मार्फत यो कार्यक्रमलाई नेपालको सबैभन्दा आवश्यक हुने कार्यक्रम बनाउन कटिबद्ध भएर लागि परेका छौँ। हाम्रो यो प्रस्तावलाई स्वीकार गरेर यो कार्यक्रमको निर्णायक हुने भूमिका निर्वाह गरिदिनु भएकोमा म पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीज्यू र पूर्व पत्रकार एवं नेता रविन्द्र मिश्रज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जजेसहरूको प्यानल 5 जनाको हुनेछ। 2 जना हामी तपाईँहरूको प्रतिक्रिया र अन्य विभिन्न माध्यमबाट छनौट गर्छौँ, अन्य विभिन्न तरिकाबाट छनौट गर्ने योजनामा छौँ। म फेरि पनि यहाँको यो उपस्थितिका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमबारे धेरै भन्नुभन्दा कार्यक्रमले धेरै भनोस् भन्ने चाहना छ।
यहाँ आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र इमान्दारिताका साथ यसभन्दा अगाडि प्रस्तुत गरिएको कार्यक्रम सिधा कुरा जनतासँगले जसरी दर्शकहरूको मन जितेको थियो, यही अपेक्षा गर्दै आफ्नो तर्फबाट पूर्ण इमान्दार भई कार्यक्रम प्रस्तुत गरी यो मुलुकलाई सेवा गर्ने वचनबद्धता प्रकट गर्दै यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्ते।
पूर्व प्रधान न्यायाधीशज्यू, यो कार्यक्रम मात्रै होइन, यो देशले नै अब नायक मान्न थालेका रवि लामिछानेज्यू, अन्य विशिष्ट महानुभावहरू र पत्रकार साथीहरू, अहिले यो कार्यक्रमको प्रमो हेर्दै गर्दा र कार्यक्रमको नाम सुन्दै गर्दा मेरो मनमा आइराखेको थियो, यो देशले गर्वयोग्य इतिहास पायो, यो देशले गर्वयोग्य धर्म संस्कृति पायो, यो देशले गर्वयोग्य प्राकृतिक सम्पदा पायो, यो देशले गर्वयोग्य सहनशील जनता पायो, तर यो देशले आजसम्म नेता पाएन। र यो the leader भन्ने शब्दलाई मैले नेता मात्रै होइन, राजनेताको रूपमा बुझेको छु, किनभने यो देशले धेरै राजनीतिक कर्मी पनि पायो, तर राजनेता चाहिँ पाएन। राजनीतिक कर्मी धेरै छन् देशमा, तर अन्ततोगत्वा देशको रूपान्तरण विकासमुखी, समृद्धिमुखी, समतामूलक रूपान्तरण भयो कि भएन, त्यो प्रधान विषय हुन जाँदो रहेछ। त्यसै हुनाले यो देशमा आजसम्म धेरै राजनीतिक कर्मीहरू जन्मिए, म पनि अहिले त्यही भिडमा मिसिएको छु, तर देश रूपान्तरण गर्नको लागि राजनेता नै चाहिने रहेछ र त्यो राजनेता आजसम्म नभएकै कारण गएको धेरै अगाडिको इतिहास छोडिदिउँ, 2007 साल पछिको अथवा 2015 साल पछिको इतिहास हेर्ने हो भने पनि यो 70-75 वर्षको अवधिमा नेपालमा जस्ता किसिमका शासन व्यवस्था भए र 46 सालपछि बहुदल आइसकेपछि, प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि पनि जस्तो किसिमको अवस्था सृजना भयो, त्यो 70 वर्षको इतिहासलाई हेर्ने हो भने नेपाल एउटा प्राकृतिक विकासको क्रममा अगाडि बढेको छ। तर देशको विकास रूपान्तरण भनेको प्राकृतिक विकास होइन, किनभने बगैँचामा एउटा बिरुवा रोप्यौँ भने पनि त्यसलाई धेरै हेरविचार नगरे पनि त्यो आफै बढेर जान्छ। र हामीले आजसम्म जे हासिल गर्यौँ, सम्भवतः त्यो समय क्रमले, विश्वको बदलिदो परिस्थितिले, नेपालकै बदलिदो परिस्थितिले यसलाई निर्देशित गरेको थियो। तर यसलाई साँच्चीकै रूपान्तरणको दिशामा हामीले मौका पाउँदा पनि लान सकेनौँ। म बेला बेलामा भन्ने गर्छु, पञ्चायतमा राजा वीरेन्द्रलाई धेरै असल राजाको रूपमा धेरैले हेर्ने गर्छन्, तर राजा वीरेन्द्रले 18 वर्ष एकछत्र शासन गरेका हुन्। 2028 देखि 46 सालसम्म एकछत्र शासन गरेका हुन्। त्यति बेला त्यति धेरै अहिलेको जस्तो आम सर्वसाधारण उद्वेलित पनि भइसकेका थिएन। त्यति बेला समाजमा धेरै प्रतिरोधहरू पनि हुँदैन थियो र त्यो अवधिमा विश्वका धेरै देशले 18-20 वर्षको अवधिमा धेरै रूपान्तरण गरे, तर राजा वीरेन्द्र असल भए, मानिए, रूपान्तरण सम्भव भएन। 46 सालपछिको 30 वर्ष पनि फेरि हामीले गुजारिसक्यौँ र यसमा अधिकारका धेरै अवयवहरू नेपालले प्राप्त गर्यो। त्यसको लागि त्यो अधिकारको लडाइँ लड्ने डाक्टर बाबुराम भट्टराई लगायत सम्पूर्ण उहाँको पुस्ता र उहाँको पुस्ताभन्दा माथिका नेताहरूलाई हामीले सलाम गर्नै पर्छ। तर के देखियो भने 30 वर्षको अवधिमा पहिलाको इतिहास हेऱ्यौँ भने देश रूपान्तरण गर्न 100 वर्ष, 150 वर्ष, 200 वर्ष लागेको छ। त्यो घट्दै घट्दै आयो। 100 वर्ष 50 वर्षमा झऱ्यो, 50 वर्ष 25 वर्षमा झऱ्यो र अहिले पछिल्लो विश्वलाई हेऱ्यौँ भने 15-20 वर्षको अवधिमा देशहरू आमूल रूपान्तरण भएका धेरै उदाहरणहरू छन् र अझै पनि हामीले त्यो प्राप्त गर्न सकेनौँ। र त्यो प्राप्त गर्न नसक्नाको अघि यहाँ बोल्दाखेरि पूर्व वक्ताले क्षमता र दूरदृष्टिको कुरा गर्नुभयो र यो टाइटल जे छ त्यो टाइटलको कुरा गर्दाखेरि मेरो मनमा आइराखेको एउटा कुरा के हो भने साँच्चीकै त्यो लिडर हुनको लागि, त्यो राजनेता हुनको लागि 4-5वटा गुणहरू अत्यावश्यक रहेछ। एउटा इमान्दारी हुनै पर्यो। इमान्दारी नभइकन कुनै पनि काम राम्रोसँग सम्पन्न हुन सक्दैन। दोस्रो क्षमता हुनै पर्यो। तर क्षमता भएर इमान्दारी भएन भने त्यसले अझ बढी घात गर्ने रहेछ। किनभने क्षमतावान इमान्दार नभइदिँदा उसलाई फटाइ कसरी गर्ने, धुर्त्याइ कसरी गर्ने, आफूलाई फाइदा कसरी लिने सबै थाहा हुँदो रहेछ। अनि इमान्दार मान्छेलाई क्षमता भइदिएन भने असल भइदिँदो रहेछ, तर डेलिभर गर्न नसक्ने रहेछ। त्यसै कारण यो इमान्दारी, क्षमता अनि सामान्य सुझबुझ, इमान्दारी क्षमता हुँदाहुँदै पनि विविध विषयहरूलाई राम्रोसँग ग्रहण गर्न सक्ने एउटा सामान्य कमन सेन्स अनि स्वाभाविक रूपमा राजनीति भनेपछि त्यसमा विचारका कुरा आउँछन्, त्यो विचार र सँगै दूरदृष्टि, आजभन्दा 50 वर्ष पछिको नेपाल कस्तो बनाउने, 100 वर्ष पछिको नेपाल कस्तो बनाउने भन्ने दूरदृष्टि नेतामा हुन जरुरी नै रहेछ। यो 4-5वटा गुण नभइकन कोही पनि राजनेता हुन नसक्ने रहेछ। आज मलाई लाग्छ काठमाडौँमा हामी सबैले भन्छौँ यस्तो अवस्था सृजना भइसक्यो कि यहाँ ट्राफिकको, यहाँ घरहरू जसरी बनिराखेको छ, अव्यवस्थाको, यहाँको वातावरणको जस्तो अवस्था छ, यो बर्बाद भयो भन्छौँ। तर दिनहरू यसै बित्दै गइराखेको छन्। अबको 7-8 वर्षपछिको ट्राफिक व्यवस्थापनको विषय अहिले नसोच्ने हो भने अब त्यो झन् फेरि 7-8 वर्षपछि भयावह हुन्छ। हामीले सोचेको छैनौँ। अघि हामी बाहिर बस्दाखेरि डाँडा डाँडामा डोजर लगाएको कुराहरू गर्दै थियौँ। डोजरी विकासको कुरा होस्, सहरी व्यवस्थापनको कुरा होस्, भू उपयोगका कुरा होस्, बाटोको कुरा होस्, बाटो निर्माणका कुरा होस्, यी यावत पक्षहरू, अर्थतन्त्रलाई उद्वेलित कुरा गर्ने कुरा होस्, यी यावत विषयहरू हामीले गर्न सकेका छैनौँ, त्यो हामीले स्वीकार्नुपर्छ। र यो अवस्थामा जुन किसिमको अवधारणा लिएर यो सिङ्गो टिम अगाडि आएको छ, अपेक्षा के हो भने हाम्रा कति सेक्सपियरहरू पहाडमा हलो जोत्दै होलान् भने जस्तै हाम्रा कति वास्तविक राजनेताहरू पहाडका कुना कुनामा होलान् र ती सबै राजनेतालाई यो कार्यक्रमले उजागर गर्नेछ भन्ने मैले आशा गरेको छु। र त्यसबाट जस्तो किसिमका प्रतिभाहरू जन्मिन्छन् ती हाम्रा देशका गहना हुनेछन् भन्ने म विश्वास गर्छु। र म लामो समय लिन चाहन्न। यो कार्यक्रमले साँच्चीकै नेपालमा मात्रै होइन, अघि भनियो आजसम्म विदेशका कार्यक्रमहरू नेपाल प्रवेश गरे, यो कार्यक्रमको जुन अवधारणा छ यो नेपालबाट विदेशमा प्रवेश गरोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र त्यो सम्भावना पनि छ, किनभने संसारका धेरै देशहरूले अहिलेको परिस्थितिमा साँच्चीकै राजनेताको खोजी गरि नै राखेको छ। नेपालमा त त्यसको आवश्यकता अझ बढी छ। त्यसै कारणले अब यो कार्यक्रमले राजनीति कर्मी होइन, राजनेता जन्माओस्। साँच्चै तपाईँहरू सबैको जय होस् र त्यो नेताले नेपालको जय गरोस्। धेरै धेरै धन्यवाद। Thank you.
मेरो प्रश्न छ है।
उहाँको एउटा प्रश्न रविजीले उत्तर दिनुभएपछि।
जुन कार्यक्रम अहिले सिधा कुरा जनतासँग छ त्यो निरन्तर नै रहन्छ। यो एउटा एक एक सिजनको कार्यक्रम लगभग 30 देखि 35 एपिसोडको सिजन हो पहिलो सिजनको। यस कारणले यो सिजनल सो हो, यो पहिलो सिजन। त्यस कारणले सिधा कुरा जनतासँगको निरन्तरता यो निरन्तर रहि नै रहन्छ। अझ यो त झन्डै 500 एपिसोडको तयारीमा पनि रहेको छ। 500 एपिसोडबाट यसलाई अलिकति परिमार्जित, परिष्कृत र अझ बढी भव्य बनाउने तयारी पनि साथसाथै रहेको छ। यो पनि म स्पष्ट पार्छु तपाईँलाई। धन्यवाद। तर अर्को कुरा, आएका प्रतिक्रियाहरूबाट हामीले प्रस्तुत गरेका हरेक चिजमा ती अकाट्य, अपरिवर्तनीय चिजहरू होइनन्। प्रतिक्रियाहरूलाई साथमा लिएर जब हामी कार्यक्रम प्रस्तुत गर्छौँ ती प्रतिक्रियाहरूलाई लिएर त्यसका सकारात्मक पक्षहरूलाई लिएर हामी यसलाई परिमार्जित गर्नका लागि सदैव खुल्ला छौँ। यो पनि म यहाँलाई स्पष्ट पार्छु।
मेरो प्रश्न छ है, म सर र भनिहाल्छु मेरो प्रश्न र त्यही अनुसार उत्तर दिनु होला। सर्वप्रथम बधाई छ, ट्रेलर साँच्चीकै मन पर्यो मलाई, तर ट्रेलरमा एउटा मिस्टेक भएको कि जस्तो मैले देखाएको छु। त्यो नेपालको जुन नक्सा छ अहिले यत्रो विवाद छ, झन् बिग्रेर आएको छ जस्तो मैले त्यहाँ देखेँ। यसलाई सच्याउन जरुरी भएको मैले देखेँ।
त्यसमा त ग्रेटर नेपाल छ अझ, ग्रेटर नेपाल त्योभन्दा पनि ठुलो नेपाल, हाम्रो त ग्रेटर नेपाल थियो, त्यो त्यति ठुलो छ है।
हजुर, ग्रेटर नेपाल छ। Okay okay okay, thank you यो एन्सरको लागि। र अर्को क्वेसन यसमै छ, म जोड्न चाहन्छु। 3 करोडबाट चाहिँ नेता छान्ने भन्नुभएको छ, तर 3 करोड नेपालीले अहिले सबैभन्दा बढी आशिष तपाईँमा गरिरहेछन्। तपाईँ नै अब चाहिँ नेता बन्नुपर्छ, तपाईँ नै राजनीतिमा आउनुपर्छ भनिरहेका छन्। तपाईँ किन यो रणभुल्लोमा परेर चाहिँ अरू मान्छे खोजिराख्नु भएको छ? यसको उत्तर पनि दिनु होला एउटा। र अर्को यो चाहिँ अब राष्ट्रियतासँग जोडिएको प्रश्न, यो इभेन्ट पनि भयो, यो प्रोग्राम पनि भयो। अब यो प्रोग्राम गर्नलाई करोडौँ पैसाको आवश्यकता पर्छ अर्गनाइजरलाई। अब यो प्रोग्राम गर्नको लागि यो मल्टिनेसनल कम्पनीहरूको चाहिँ विज्ञापन बच्छ कि बच्दैन, एउटा राष्ट्रियताको प्रश्न त्यहाँ रह्यो होइन। प्रोड्युसरज्यूले भन्नुहोला। विशेष गरी अझ रक्सीका विज्ञापनहरू बढी आउँछन् यस्ता कार्यक्रमहरूमा, रक्सीलाई स्पेस दिनुहुन्छ कि दिनुहुन्न मदिरालाई, यो पनि भनिदिनु होला।
आयोजकज्यूले मैले छुट्याएँ भने भनिदिनु होला। सबभन्दा पहिला तपाईँले भन्नुभयो त्यो सद्भाव हो, त्यो सद्भावको लागि धेरै धेरै धन्यवाद। तर हामीलाई के लाग्छ भने कुनै पनि क्षेत्रमा मानिसले केही असल काम गर्यो देखियो अथवा कसैलाई लाग्यो कि केही असल भन्दा पनि आफ्नो काम इमान्दारितापूर्वक गरेको कोही मान्छे देखियो कि यही नै तारणहार हो कि भन्ने एउटा हामीमा पर्न आएको थियो नै एउटा ठुलो सङ्कट, लिडरसिपको सङ्कट भएका कारणले नै यो कार्यक्रम जन्मिएको हो। कुलमान घिसिङजीले उज्यालो बनाउनु भयो, उहाँलाई नै बनाउनुपर्छ देशको मन्त्री, प्रधानमन्त्री अथवा ऊर्जा मन्त्री भन्ने एउटा सोच। डाक्टर बाबुराम भट्टराई यहाँ हुनुहुन्छ। मैले उहाँको बाबुरामलाई काम गर्न देऊदेखि बाबुरामलाई फाँसी दिए त भनेनन् होला, तर बाबुरामलाई मुर्दाबादसम्म भनेका टी सर्टहरू छापिएको पनि मैले देखेँ। यी सबै फेजहरू हुँदा रहेछन्। त्यस कारणले मेरो परिप्रेक्ष्यमा म चाहिँ हुर्किने क्रममा छु, देख्ने क्रममा छु, बुझ्ने क्रममा छु। राजनीति अहिलेका लागि मैले जानेको, मैले बुझेको विषय होइन। र यदि यो कार्यक्रमले त्यस्ता क्षमतावान मान्छे जो हामी एउटा अर्को क्षेत्रबाट परिचित मानिस हौँ, म सञ्चारकर्मीका रूपमा सम्भवतः अलिकति दर्शकहरूले माया गरेको मान्छेको रूपमा रहौँला, तर त्यही क्षेत्रबाट मैले योगदान दिन सकिएँ भने त्योभन्दा राम्रो र त्योभन्दा असल कुरा केही नै हुँदैन। त्यो विकल्प अथवा त्यो अर्को बाटोमा अर्को क्षेत्रको मान्छे जानुभन्दा यही क्षेत्रमा भएका मान्छेहरू राजनीतिक पार्टीहरूमा माथिल्लो तहमा पुग्नका लागि अघिल्लो पुस्ताका मान्छेहरू नगईसँग माथि आउने भाव ठाउँै नभएका कति राजनीतिज्ञहरू, क्षमतावान राजनीतिज्ञहरू देशका ठुला ठुला राजनीतिक दलभित्र दबिएर बसेका छन्। त्यस्ता मानिसहरूका लागि ठाउँ खोइ 20औं 25औं वर्ष अनेक किसिमका राजनीतिक तिगडमहरू गरेर मात्रै नेतृत्वको माथिल्लो तहमा पुगेर त्यसको कार्यकारी बन्ने पर्ने जुन अवस्था सृजना भएको छ, यो कार्यक्रमले त्यो आवश्यकता, त्यसको विकल्प दिन सक्दछ। रातारात यदि राम्रो भिजन भएको मान्छेले टेलिभिजनमा आफूलाई प्रस्तुत गर्यो भने उसको भिजनले मानिसहरू उसलाई छान्न विवश हुन्छन् र उसलाई नै नछाने पनि उसको अवधारणाका कारणले यतिसम्म आफूले छानेको लिडर चाहिँ एटलिस्ट यतिसम्मको होस् भन्ने एउटा बेन्चमार्क सेट चाहिँ गर्छ। त्यस कारणले अहिलेलाई मैले सद्भावको रूपमा मात्र त्यसलाई लिएको छु, आफू राजनीतिमा रहने अथवा आफू लिडर हुने कुरा। र हेर्दै जाउँ समयले कता लैजान्छ, हामी के गर्न भनेर जन्मिएका थियौँ, के गर्दै के गरिरहेका छौँ, भोलि के गर्छौँ भन्ने कुरा त अहिले तय हुँदैन। त्यो चाहिँ मानिसको जीवनमा भइपरि आउने घटनाहरूले तय गर्ने कुरा हुन्। र अहिलेलाई चाहिँ हामी देशभरिका त्यस्ता क्षमतावान मान्छेहरूको खोजीमा छौँ जो साँच्चै नै यो देशको राष्ट्र सेवक बन्न सकोस्, साँच्चै लिडर हुन सकोस्। र अर्को अलिकति व्यापारसँग जोडिएको कुराहरू छ होला, जुन जसरी आम सञ्चार माध्यमहरूमा जुन नर्म्सभित्र रहेर व्यापार व्यवसायहरू गर्छन् त्यसैलाई नै निरन्तरता दिइन्छ। त्यसभन्दा बाहिर गएर त्यो असहज हुने तरिकाले यसको व्यापार प्रवर्धन गरिँदैन। अफकोर्स यो एउटा महत्त्वाकांक्षी र कार्यक्रम, राम्रो कार्यक्रम बनाउँदा, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम निर्माण गर्दा त्यसमा ठुलो आर्थिक भार त्यसलाई पर्छ। त्यस अर्थमा बजार व्यवस्थापन गर्ने क्रममा धेरै चुजी भइयो भने पनि गाह्रो पर्ला। तर हेरौँ आएका प्रतिक्रियाहरूलाई साथमा लिँदै सबैलाई सर्वस्वीकार्य हुन बनाउने कोसिस गर्दै हामी पक्कै पनि जानेछौँ। हाम्रा जजेसहरूले उहाँहरूलाई माथि लैजाने नलैजाने त्यो उहाँहरूले निर्णय गर्नुहुन्छ, तर हामीले त्यस्तो धेरै छेकबारहरू लगाएका छैनौँ। क्षमता, उहाँले प्रस्तुत गरेका अवधारणाहरू विभिन्न राउन्डहरूमा हामीले दिने एउटा उहाँहरूलाई एउटा आफ्नो भिजन प्रस्तुत गर्नका लागि जुन गाइडलाइन्सहरू हामीले प्रदान गर्छौँ त्यसमा उहाँहरू खरो उत्राउनु भयो भने उहाँहरू माथि जानुहुन्छ अथवा उहाँले माथि चढ्दै जाने हुन्छ। त्यसमा जजेसहरूको अथवा निर्णायकहरूको भूमिका, सुरुवाती दिनहरूमा निर्णायकहरूको भूमिका रहन्छ, तर हामीले धेरै छेकबार चाहिँ यसमा लगाएका छैनौँ। इमान्दारीलाई चाहिँ हामीले एकदमै ठुलो एसेटका रूपमा यो कार्यक्रमको अवधारणामा समावेश गराएका छौँ।
एज फ्याक्टर पनि भनिदिनु होला है। जस्तो हामीले विशेष गरी बारम्बार समाचारमा पढ्नेको तपाईँहरूले व्यक्त गरेको बुझ्छौँ हामी। युवा नेता चाहियो, युवा नेता चाहियो। हालसाल मात्र फिनल्यान्डमा प्रधानमन्त्री हुनुभएको छ 33-34 वर्षकी महिला होइन। 200 वर्ष अगाडि जङ्गबहादुर पनि 28 वर्षको उमेरमा हुनुभएको थियो, अलग कुरो भयो त्यो। यहाँ चाहिँ क्राइटेरिया के छ त भोलि? अब एज क्राइटेरिया पनि होला नि त, युवाहरूलाई बढी प्रायोरिटी त दिनु पर्छ होला।
युवा भन्दा पनि सक्षमलाई प्रायोरिटी दिने हो होइन। छिमेकी मुलुकमा 75 वर्षमा अमिताभ बच्चनले 24 घन्टा काम गर्नुहुन्छ भने एजलाई मात्रै फ्याक्टर राखिएर यदि आउने नआउने चिज गरियो भने त्यो अलिकति गलत हुन्छ होला। सो एज भन्दा पनि सक्षमता, इमान्दारिता जस्ता भर्चु are more important जस्तो लाग्छ मलाई। तर त्यो भन्दै गर्दा दुधे बालक पक्कै आउँदैन, आफ्नो बेडबाट बाहिर निस्किन नसक्ने मान्छे पक्कै आउँदैन। सो एजलाई स्टिरियोटाइप गर्नुभन्दा पनि क्यापेबिलिटीलाई चाहिँ बढी फोकस गरियो भने चाहिँ त्यो राइट हो कि जस्तो लाग्छ।
एजुकेसनको बारेमा भन्दा एजुकेसन लिमिट चाहिँ कहाँदेखि स्टार्ट गरेको?
फेरि मैले छिमेकी देशकै कुरा जोडेँ है। चिया कुनै बेला चिया बेच्ने मान्छे नरेन्द्र मोदी प्रधानमन्त्री बन्न सक्छ भने सक्षमता चाहिन्छ, डिग्री होइन, एक्सपिरियन्स, क्यापेबिलिटी चाहिँ हाम्रो क्राइटेरिया हुन्छ। तर त्यो भन्दैमा केही पनि नजान्ने मान्छे पनि होइन।
यसमा अलिकति म थपी पनि हालेँ, किनभने यी जिज्ञासाहरू एकदमै महत्त्वपूर्ण हुन्छन् यसलाई क्लियर गर्नको निमित्त। हामीले छान्नका लागि सहभागी हुन पाउने एप्लिकेसन भरेर कार्यक्रममा सहभागी हुन पाउनेहरूका लागि धेरै खुला राखेका छौँ। तर निर्णायकहरूले उहाँको क्षमता जाँच्नुहुन्छ, हेर्ने दर्शकहरूले भोटिङ गर्ने सिस्टम पनि छ। त्यसका आधारमा कोही मानिस अहिलेलाई हामीले, तर त्यसमा अलिकति हामी छलफलमै पनि छौँ। 18 वर्षदेखि 60 वर्षसम्मकैलाई सहभागी गराउने भन्ने विषयमा अलिकति छलफलमा नै छौँ। तर हामीले जुनसुकै उमेर वर्गको मान्छे छानेर ल्याइदिए पनि आखिर उसले आफ्नै प्रस्तुत गर्ने उनको भिजनका आधारमा जो सहभागीको भिजनका आधारमा सेलेक्ट हुने भएको हुनाले हुन सक्ला कोही 50, 55, 60 वर्षको मान्छे पनि आफ्नो भिजनमा खरो उत्रेर माथि जान पनि सक्ला। त्यसकारणले हामीले निर्णायकहरूलाई र दर्शकहरूलाई, आम भोटर्सहरूलाई हामीले छुट्याएका छौँ। अलिकति लोकतान्त्रिक तरिकाले त्यसलाई प्रस्तुत गर्न खोजेका छौँ। धेरै रेस्ट्रिक्सन्सहरू पहिल्यै नराखेर उहाँहरूले यदि विवेकी निर्णायकहरू हुनुहुन्छ, उहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि यो मान्छे पढेको पनि छैन, यो माथि जान लायक छैन, अथवा यो मान्छे अलिकति अस्वस्थ पनि छ, अथवा यो मान्छे अलिकति उमेर धेरै भएको हुनाले त्यति जोस जागर पनि आफ्नो भिजनमा देखिँदैन भने उहाँहरूले इलिमिनेसन गर्नुहुन्छ। तर हामीले ल्याउने क्रममा चाहिँ सहभागिता बढाउँ भन्ने हामी हेरौँ न त, मुलुकको परिवर्तनमा अथवा लिडरसिपमा कुन उमेर समूहका कस्ता कस्ता मान्छेहरूलाई सहभागी हुन मन लाग्दो रहेछ भन्ने कुरा जान्नु पनि हाम्रो लागि जरुरी भएको यो फर्स्ट सिजन भएको हुनाले हामी केही एक्सपेरिमेन्टहरू गर्नेछौँ। त्यसका आधारमा हामीलाई जज नगरिदिनु होला, हामीलाई मूल्याङ्कन नगरिदिनु होला, किनभने यो काहीँ भइदिएको भइसकेको कुनै कार्यक्रम भइदिएको भए ठ्याक्कै कागजका पान्नाहरू पल्टाएर यो ठाउँमा यस्तो हुनुपर्थ्यो भन्ने हुन्थ्यो। हामी त आफै त्यस्ता कागजहरू बनाउँदै अगाडि बढ्दै गरिरहेको हुनाले पहिलो सिजनमा तपाईँका धेरै प्रश्नहरू अनुत्तरित हुन सक्छन्, तर त्यसलाई सकेसम्म उत्तर दिने अथवा त्यसलाई न्याय गर्ने कोसिस चाहिँ हामी गर्छौँ। यदि हाम्रो तर्फबाट त्यसमा न्याय हुन सकेन भने हामीसँग 5 जना जजेसको प्यानल छ, उहाँहरूले पक्कै पनि न्याय गर्नुहुन्छ। त्यसपछि फेरि आम सर्वसाधारणले भोट गर्ने एउटा निर्वाचनसम्मको अवधारणा छ कार्यक्रमको। फिनालेमा चाहिँ निर्वाचन नै हुन्छ, जसरी मुलुकमा आम निर्वाचन हुन्छ विभिन्न ठाउँमा भर्चुअल इलेक्सनमा नि पनि र अलिकति रियल इलेक्सन जस्तो गरी निर्वाचन आयोग पनि हामीले यसमा राखेका छौँ, हाम्रो जसले चाहिँ स्वच्छ भोटिङलाई हेर्न सकोस्। ती सबै चिज भएको हुनाले एकदमै लोकतान्त्रिक अभ्यासमा आधारित रहेर कार्यक्रम प्रस्तुत गर्ने जमर्को रहन्छौँ। त्यस कारणले प्रश्नहरू धेरै रहन सक्लान्। बेसिकली एउटा अवधारणाका लागि मैले यी सबै कुराहरू यहाँहरूलाई बताएको छु। यसबाहेक पनि तपाईँका धेरै प्रश्नहरू होलान् जसको उत्तर आज अहिले तुरुन्तै ठ्याक्कै चाहे जस्तो नहुन सक्ला, तर तिनलाई हामी प्रतिक्रियाका रूपमा लिएर अगाडि राख्छौँ। अन्य विभिन्न माध्यमहरू जस्तो हामीले दुईजना अन्य जजेसहरूको निर्णय अहिले गर्न सकेका छैनौँ, त्यो आम दर्शकहरूले कसलाई चाहनुहुन्छ हेर्छौँ। प्लस हाम्रा सर्वे गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो हाम्रो टिम मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू पनि विभिन्न ठाउँमा सर्वे गर्दै हुनुहुन्छ। यी सबैलाई आधार मानेर यो अन्तर्राष्ट्रिय फ्रेन्चाइज यहाँबाट नेपालबाट बाहिर जान सक्ने क्षमता राख्ने एउटा कार्यक्रम बनाउन लागेको परिप्रेक्ष्यमा र पहिलो सिजन भएको परिप्रेक्ष्यमा केही एक्सपेरिमेन्टहरू हुन सक्दछन्। त्यो एक्सपेरिमेन्टहरू सकेसम्म न्यायोचित गर्ने कोसिस गरी यस कार्यक्रमलाई लोकप्रियतालाई मात्र मापदण्ड होइन कि यसको प्रभावकारितालाई पनि मापदण्ड बनाएर हामी अगाडि बढ्छौँ।